सहकारी ठगी प्रकरणले मुलुकको राजनीति तातेको छ। उक्त प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएपछि थप पेचिलो बनेको छ। गृहमन्त्री नै संलग्न रहेको भनिएको सहकारी प्रकरणलाई त्यत्तिकै सामसुम पार्ने हो कि भन्ने आशंका व्यक्त गर्दै नागरिकले खबरदारी गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री र सहकारीमाथि संसदीय छानबिन हुनुपर्ने माग राखेर सदन समेत निरन्तर अवरुद्ध गर्दै आएको छ। यद्यपि लामिछाने सहकारीमा जोडिएको यो पहिलो घटना हो। कास्कीको सूर्यदर्शन सहकारी। सूर्यदर्शन सहकारीका पीडितले गत माघ 22 गते नै गृहमन्त्री रवि लामिछाने विरुद्ध पूरक उजुरी दिएका थिए। उजुरीपछि पोखरा महानगरपालिकाले फेरि अर्को विस्तृत अध्ययन थालनी गरेको थियो। करिब 3.5 महिना लगाएर बनाइएको 3419 पृष्ठको प्रतिवेदन महानगरले कास्की प्रहरीलाई बुझाएको छ। प्रतिवेदनलाई हेरेर छानबिन गरी मुद्दाबारे के गर्ने भन्ने निर्णय लिने प्रहरीको भनाइ छ।
अनुसन्धान अधिकृत सहित अब त्यो हामीलाई महानगरले बुझाइसकेको हुनाले हामीले चाहिँ त्यो प्रतिवेदनमा के छ भन्ने कुरा हामी अनुसन्धान अधिकृतले अध्ययन गर्नुहुन्छ। अनुसन्धान अधिकृत समेतको टोलीले अध्ययन गरेर त्यसमा भएका प्रतिवेदनमा के कुरा लेखिएका छन् भन्ने कुरा चाहिँ अनि त्यसपछि हामी मुद्दाको बारेमा फर्दर चाहिँ जान्छौँ।
पोखरा महानगरका प्रमुख धनराज आचार्यले विस्तृत प्रतिवेदनका 9वटै ठेली कास्की प्रहरीलाई हस्तान्तरण गर्नुभएको छ। यस्तै पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीको घरमा भेटिएको सहकारीको सफ्टवेयरमाथि सीआईबीले पनि छुट्टै अनुसन्धान गरिरहेको छ। विभागीय मन्त्री मुछिएको सहकारी प्रकरणमा कास्की प्रहरीले चाल्ने कदमलाई निकै चासोका रूपमा हेरिएको छ।
प्रतिवेदनको कार्यान्वयन अहिले 3 सेट चाहिँ जिल्ला प्रहरी कार्यालयले ल्याएर राखेको अवस्था छ। यसमा चाहिँ एक सेट जिल्ला प्रहरी कार्यालयको लागि नै जानकारी लिनको लागि, छानबिन गर्नको लागि हो। एक सेट चाहिँ सरकारी वकिलको कार्यालय र एक सेट चाहिँ पछि मुद्दा लिएर जाँदाखेरि जिल्ला अदालतमा, सामान्य जिल्ला अदालतको लागि हो। अब अहिले चाहिँ यसलाई चाहिँ जिल्ला प्रहरी कार्यालयले अध्ययनको प्रक्रिया अगाडि बढाएको छ भन्नुभएको छ उहाँहरूले। अब यो लामो र अलि धेरै ठुलो र विशाल भएको हुनाले यसलाई अध्ययन गर्न केही समय चाहिन्छ। 10-15 दिनमा, म्याक्सिमम् 15 दिनमा हामी यसलाई अध्ययन गरेर सम्पूर्ण कुराहरू विवरण लिएर अब अगाडि बढाउनु पर्ने कदमको विषयमा हामीहरूलाई जानकारी गराउनुहुन्छ र सबै मिलेर यसलाई प्रक्रियामा अघि बढाउँला भनेर उहाँहरूले चाहिँ त्यसरी जानकारी दिनुभएको छ।
सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड 53 लाख 54 हजार 898 रुपियाँ हिनामिनामा ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीबी राईसँगै लामिछानेको नाम जोडिएको हो। लामिछाने राजनीतिमा प्रवेश गर्नुअघि ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक थिए। Galaxy television Gorkha media network प्रालीले सञ्चालन गर्दै आएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी छानबिन गर्न बनेको समितिले बुझाएको प्रतिवेदनमा रवि लामिछानेले 1 करोड रुपियाँ पेस्की लिएको देखिएको र त्यो ऋण गोर्खा मिडिया नेटवर्क प्रालीले पेस्की फस्यौट गरेको उल्लेख गरिएको छ।
सम्बन्धित व्यक्ति भन्दा नि गोर्खा मिडियामा 5 करोड 48 लाख पैसा चाहिँ कारोबार भएको देखिन्छ। त्यो कारोबार भएकोमा अब कसको के भन्ने विषय त अब सम्बन्धित अर्को निकायले चाहिँ जुनसँग सम्बन्धित निकाय हो उसैले अनुसन्धान गर्ला। हामीले वित्तीय विश्लेषण गर्दाखेरि गोर्खा मिडियामा पैसा चाहिँ यहाँबाट पैसा गएको चाहिँ पहिलो प्रतिवेदनमा पनि थियो, यो प्रतिवेदनमा समावेश भएको छ।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना भएको उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले छानबिन अघि बढाएको थियो। कास्की प्रहरीले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वित्तीय अपचलन मुद्दा अघि बढाउन पोखरा महानगरपालिकासँग अनुसन्धान प्रतिवेदन मागेको थियो। सूर्यदर्शन सहकारीबाट पीडित भएका बचतकर्ताहरूले सङ्घर्ष समिति बनाएका हुन्। उनीहरूले नै प्रतिवेदन बनाउनेदेखि लिएर दोषीलाई कारबाहीको मागसहित बेला बेलामा प्रदर्शन पनि गर्दै आएका छन्। सागरराज तिमिल्सिना, पोखरा।